आज हामी Xiaomi को फोनहरूमा पाइने टिप्स र ट्रिक्सहरूको बारेमा कुरा गर्न गइरहेका छौँ। नमस्कार, म हो मनोज र तपाईँ हेर्दै हुनुहुन्छ ड्रिम प्रोजेक्ट र यो हो Mi Max 2। यसको पहिलो टिप्स रहेको छ यसमा लाग्ने थिम्स, जुन तपाईले यसरी अप्लाई गर्न सक्नुहुन्छ। यो यसको डिफल्ट थिम्स रहेको छ भने बाँकी सबै डाउनलोडेड थिम्सहरू हुन्, जसमध्ये म तपाईलाई एउटा थिम्स अप्लाई गरेर देखाउँदैछु। यसरी यो थिम्स अप्लाई भइसकेको छ। तपाई यसको इन्टरफेसहरू देख्न सक्नुहुन्छ। यसको दोस्रो ट्रिक्स लुकेको छ यसको क्यामेरामा, जुन ट्याप टु फोकस रहेको छ, ब्राइटनेस बढाउनु हो। यदि तपाई कुनै पनि अँध्यारो ठाउँमा फोटो खिच्दै वा भिडियो गर्दै हुनुहुन्छ भने पहिला ट्याप टु फोकस गर्नुहोस् र त्यसपछि यसरी फोटो वा भिडियो लिन सक्नुहुनेछ। तपाई देख्न सक्नुहुन्छ यो स्याम्पलमा यो ओरिजिनल नर्मल थियो भने यो चाहिँ ब्राइटनेस बढाएको थियो। ब्राइटनेस बढाउँदाखेरि तपाईलाई अँध्यारोमा वा लो लाइट कन्डिसनमा फोटो खिच्दाखेरि अति नै राम्रो आउने सम्भावना बढी हुन्छ। यसको अर्को ट्रिक्स लुकेको छ यसको सेटिङमा। सबैभन्दा पहिला तपाई सेटिङमा जानुपर्ने हुन्छ अनि त्यसपछि डिस्प्लेमा गएर तपाई देख्दै हुनुहुन्छ यहाँ एउटा रिडिङ मोड छ, यसलाई अन गर्नुपर्ने हुन्छ। तपाईलाई एउटा आफ्नो मोबाइलमा आर्टिकल न्युजहरू पढ्ने जुन एउटा बानी हुन्छ त्यसको लागि अति नै उपयोगी हुन्छ। रिडिङ मोड अन गरिसक्नु भएपछि तपाईलाई आफ्नो मोबाइलहरूमा पढ्दाखेरि आँखामा असर पर्ने सम्भावना एकदमै कम रहन्छ। यसको अर्को ट्रिक रहेको छ सेकेन्ड स्पेस भन्ने, जुन चाहिँ सेटिङमै रहेको छ। तपाई देख्न सक्नुहुन्छ सेकेन्ड स्पेस भनेर दिएको छ। यसमा तपाईले ट्याप गर्नुपर्ने हुन्छ र यसलाई टर्न अन गर्नुपर्ने हुन्छ। र यो एकचोटि टर्न अन भइसकेपछि तपाईले यसमा दुईटा छुट्टा छुट्टै इन्टरफेस पाउनुहुनेछ, जसलाई तपाईले दुवै फरक फरक रूपमा चलाउन सक्नुहुनेछ। ड्युल स्पेसको सबैभन्दा राम्रो फाइदा रहेको छ एउटै फोनलाई दुईजनाले। अर्को टिप्स रहेको छ ड्युल एप्स भन्ने, जुन चाहिँ सेटिङमा नै रहेको छ। तपाई देख्न सक्नुहुन्छ यहाँ ड्युल एप्स लेखिएको छ। यहाँ गएर तपाईले आफूलाई मनपर्ने कुनै पनि एप्सलाई दुईटा गराउन सक्नुहुन्छ, जस्तो मेसेन्जर, भाइबर, इन्स्टाग्राम, विच्याटहरूलाई अन गरेर यसलाई दुईटा बनाउन सक्नुहुनेछ। तपाई देख्न सक्नुहुन्छ एउटा मेसेन्जर यहाँ रहेको छ भने अर्को मेसेन्जर यहाँ रहेको छ। तपाईले आफूलाई मनपर्ने एप्सलाई छुट्टा छुट्टै इमेल आइडी वा नम्बर प्रयोग गरेर चलाउन सक्नुहुनेछ। अर्को टिप्स रहेको छ double tap screen to wake भन्ने, जुन चाहिँ तपाईले सेटिङमा पाउन सक्नुहुनेछ। सेटिङको डिस्प्लेमा गएर तपाई जानुपर्ने हुन्छ। यहाँ तपाई देख्दै हुनुहुन्छ double tap screen to wake up भनेको, त्यसलाई अन गर्नुपर्ने हुन्छ, जस्तो मैले पहिले अन गरिराखेको छु। यसो गर्नाले तपाईले आफ्नो पावर बटनलाई धेरै युज गरिराख्नु पर्ने हुँदैन। तपाईले डिस्प्लेमा डबल ट्याप गर्नुभयो भने पनि तपाईको फोन वेकअप हुन्छ यसरी, र यसले तपाईलाई अलिकति समयको बचत पनि गर्दछ। अर्को ट्रिक्स रहेको छ यसको सेटिङमा, त्यो हो सिमको नाम परिवर्तन गर्ने।
यसको लागि तपाईँ सबैभन्दा पहिला नोटिफिकेसन र स्टाटस बारमा जानुपर्ने हुन्छ र तपाईँ देख्दै हुनुहुन्छ यहाँ एडिट कैरियर नेम भनेर दिइएको छ, जसमा तपाईँले ट्याप गर्नुपर्ने हुन्छ। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ एनसिएल र एनटिसी लेखिएको छ र म यहाँ एनटिसीको ठाउँमा अरू कुनै नाम राख्न गइरहेको छु र त्यो छ एमएनजे, तपाईँ देख्न सक्नुहुन्छ। र माथि नेटवर्कमा केही पनि छैन। अब म यसलाई सो केरियर नेम गर्न गइरहेको छु र तपाईँ देख्न सक्नुहुन्छ यहाँ छ एनसिएल र एमएनजे। यसरी तपाईँ आफ्नो कुनै पनि नेटवर्कको नाम परिवर्तन गर्न सक्नुहुनेछ। अर्को ट्रिक्स पनि यसको नोटिफिकेसन र स्ट्याटस बारमै रहेको छ र त्यो हो तपाईको इन्टरनेट वा वाइफाईको स्पिड चेक गर्ने। त्यसको लागि तपाईले यसमा सो कनेक्सन स्पिडलाई अन गर्नुपर्ने हुन्छ। त्यसपछि यसले तपाईको वाइफाई वा इन्टरनेटको स्पिड यसरी देखाउन थाल्छ। यो पनि एउटा राम्रो ट्रिक्स रहेको छ जसले तपाईको वाइफाई र इन्टरनेटको स्पिड चेक गर्न एकदमै सहज गर्नेछ। यसपछिको ट्रिक्स रहेको छ एकदमै राम्रो खालको, त्यो हो क्विक बल भन्ने। त्यसको लागि तपाईलाई सेटिङमा जानुपर्ने हुन्छ, त्यसपछि गएर एडिसनल सेटिङमा जानुपर्ने हुन्छ र त्यहाँ तपाई देख्न सक्नुहुनेछ क्विक बल, तपाईले त्यसलाई अन गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईले क्विक बल त्यहाँ पाउनुहुनेछ र त्यसमा रहेको छ सर्टकटहरू जुन चाहिँ home button, multitasking, lock, screenshot र ब्याक रहेको छ र तपाईले यसलाई आफ्नो आवश्यकता अनुसार कस्टमाइज पनि गर्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो होम बटनको ठाउँमा अरू कुनै राख्न सक्नुहुनेछ। यसपछिको ट्रिक रहेको छ स्क्रिनसट भन्ने। स्क्रिनसट तपाईले नोटिफिकेसन बारमा पनि पाउन सक्नुहुनेछ, तर म तपाईलाई आज सेटिङबाट देखाउन गइरहेको छु। सबैभन्दा पहिला तपाई एडिसनल सेटिङमा जानुपर्ने हुन्छ र त्यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा स्क्रिनसट, त्यसलाई तपाईले अन गर्नुपर्ने हुन्छ। यसरी अन गरिसक्नु भएपछि तपाईले घरिघरि नोटिफिकेसन तल तानेर स्क्रिनसट गरिराख्नु पर्दैन। तपाई आफ्नो हातको तीनवटा औँलाको प्रयोग गरेर स्क्रिनसट लिन सक्नुहुनेछ। यो एउटा राम्रो ट्रिक रहेको छ। यसरी यसपछिको ट्रिक्स रहेको छ हेडफोन र अडियो इफेक्ट भन्ने, जुन चाहिँ तपाईले सेटिङमा पाउन सक्नुहुनेछ। त्यसको लागि तपाईले सेटिङमा गएर तपाईले एडिसनल सेटिङमा जानुपर्ने हुन्छ र त्यहाँ तपाईले पाउनुहुनेछ हेडफोन र अडियो इफेक्ट भन्ने र त्यसमा तपाईले कुनै पनि हेडफोन एट्याच गर्न सक्नुहुनेछ र त्यसपछि त्यहाँ दिइएको मीको इयरफोन क्वालिटी अनुसारको गीत सुन्न सक्नुहुनेछ। कुनै पनि गीतलाई मीको इयरफोनको क्वालिटीमा सुन्न सक्नुहुनेछ। र यदि तपाईले यो ज्याकलाई आउट गर्नु भने यो अटोमेटिकली डिसेबल हुन पुग्दछ। अर्को ट्रिक्स रहेको छ वान ह्यान्डेड मोड भन्ने, जसको लागि तपाईलाई सेटिङमा जानुपर्ने हुन्छ र त्यसपछि तपाई एडिसनल सेटिङमा जानुपर्ने हुन्छ। तपाई देख्दै हुनुहुन्छ यहाँ वान ह्यान्डेड मोड भनेर। तपाईले यसलाई सबैभन्दा पहिला अन गर्नुपर्ने हुन्छ अनि त्यसपछि तपाईलाई आवश्यकता अनुसार 3.5, 4 र 4.5 को डिस्प्ले रोज्न सक्नुहुनेछ। र यसलाई रोजिसकेपछि तपाईले यसलाई प्रयोग गर्नलाई होम बटनदेखि राइट ह्यान्ड साइड वा होम बटनदेखि लेफ्ट ह्यान्ड साइडमा छिटो तान्नुपर्ने हुन्छ, जस्तो यहाँ देखाइएको छ यसरी। र आज यतातिर पानी परिरहेको हुँदा मेरो आवाज वा मेरो अडियो रेकर्डिङमा अलि डिस्टर्बिङ आएकोमा म अलिक माफी माग्न चाहन्छु। र तपाईँ आफ्नो आवश्यकता अनुसार यसलाई लेफ्ट र राइट साइडमा रोज्न सक्नुहुन्छ, जसले चाहिँ तपाईँलाई र यसले तपाईँलाई पूर्ण रूपमा सानो मोबाइल चलाए जस्तो एक्सपिरियन्स गराउँदछ। र यो अन्तिम ट्रिक्स रहेको छ हाइड भन्ने, जुन चाहिँ तपाईँले एक्सप्लोरर वा फाइल म्यानेजर भन्नेमा गएर गर्न सक्नुहुन्छ, जसमा तपाईँले फोटो, भिडियो, एप्स र फोल्डरलाई सजिलै लुकाउन सक्नुहुनेछ। र जस्तो म देखाउँदैछु तपाईँलाई, यो एउटा स्क्रिनसट लिएको फोटो र एउटा अर्को म गर्दैछु त्यो भिडियो जुन मेरो इन्ट्रो हो। यसलाई म यो दुईटा कुरालाई हाइड गर्दैछु। यसको लागि त तपाईँले सबैभन्दा पहिला मोरमा गएर ट्याप गर्नुपर्ने हुन्छ र त्यहाँ दिएको हाइडमा गएर क्लिक गर्नुहोस् र त्यसले अप्सन दिन्छ, त्यहाँ हाइडमा फेरि ट्याप गर्नुहोस्। यसो गर्नाले अब तपाईँ देख्न सक्नुहुन्छ यहाँ कुनै पनि फोटो र भिडियो जुन हामीले सेलेक्ट गरेको थियौँ त्यो लुकिसकेको छ। अब हाइड गरिसकेपछि त्यसलाई अनहाइड कसरी गर्ने भन्ने कुरा पनि रहेको छ। त्यसको लागि तपाईँले सबैभन्दा पहिला एक्सप्लोररलाई खोल्नुपर्ने हुन्छ र त्यसलाई पूर्ण रूपमा तल तान्नुपर्ने हुन्छ। त्यसरी तानेपछि तपाईँलाई त्यसले एउटा सेक्युरिटी माग्छ, जुन चाहिँ तपाईँले पहिला राख्नु भएको हुनसक्छ जुनसुकै पनि, त्यसलाई अप्लाई गर्ने। अनि त्यसपछि तपाईँले आफूलाई हाइड भएको जुन फोल्डरहरू, फोटो वा एप्स छन् त्यसलाई चुज गर्ने र अनहाइड अप्सनमा ट्याप गर्ने। र यसो गरिसकेपछि तपाईँले एउटा लोकेसन दिनुपर्छ जहाँ तपाईँले ती हाइड भएका एप्स, फोटो, भिडियोजहरूलाई अनहाइड गर्न मिलोस्। जसरी म अपमा गर्दैछु र यसमा अनहाइड गरेपछि त्यहाँबाट यो हटिसकेको छ र पूर्ण यो फेरि एक्सप्लोररमा आएर बसिसकेको छ। र यो दुईटा जुन देख्दै हुनुहुन्छ त्यो पहिला हाइड भएको फोटो र भिडियो हो। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर, सब्सक्राइबको साथमा कमेन्ट र बेल आइकन बजाउन नबिर्सिनुहोला। र आफ्नो प्रश्नहरूलाई कृपया जति सक्नुहुन्छ कमेन्टमा गएर राख्नुहोस्, सोध्नुहोस्। आजलाई यति नै भन्दै म भन्दैछु, जय नेपाल।